हेलो नमस्ते सेवारो, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज पनि मैले धेरै पछि भ्लग स्टार्ट गरिसकेको छु। यो चाहिँ मैले झन्डै एक हप्ताभन्दा धेरै भइसक्यो भ्लग नगरेको हैन। अनि त्यस पछाडि आज चाहिँ फाइनली भ्लग सुरु गरेँ। आज चाहिँ म तपाईहरुलाई के देखाउँछु भन्दाखेरि चाहिँ यो महिनामा चाहिँ मेरो कुन कुन फुलहरू छ हैन, जाडोको कति छ, गर्मीको कतिवटा मैले एड गरेँ, त्यो चाहिँ तपाईहरुलाई म डिटेलमा देखाउन गइरहेको छु। अब म तपाईहरुलाई कुन कुन छ अहिलेको कलेक्सन, अहिले फुलहरू सबै सकिसक्यो फुलेर पनि हैन, अनि कुनै कुनै चाहिँ फुल्दैछ, त्यो म तपाईहरुलाई देखाउँछु। ठेनटेरेन अहिले चाहिँ मेरो फुलहरू यहाँनिर चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ हाम्रो घर बन्दैछ, त्यही भएर सबै अहिले फुलहरूको चाहिँ बिजोक नै छ भनौँ न, उयो गर्नै पाइएको छैन। अनि यतापट्टि पनि यसरी छ। म तपाईँहरूलाई पहिला यतापट्टिको देखाउँछु ल। जेरेनियमहरू अस्ति यस्तो राम्रो फुलेको थियो होइन, अहिले हेर्नु न हावा यस्तो चल्दैछ, फेरि यस्तो भइरहेको छ। अब चाहिँ फुलिसक्यो नि त, अनि फुलिसकेपछि चाहिँ पानी पनि पर्न थाल्यो। अनि जेरेनियमहरू चाहिँ अहिले यसरी छ। अहिले चाहिँ पुरै बेलुका भयो, बेलुका मैले यो भिडियो बनाउँदैछु त्यही भएर। अनि बेलुका चाहिँ अहिले यस्तो देखिरहेछ, हावा पनि पुरै चलिरहेको छ। जेरेनियमहरू चाहिँ अब चाहिँ फुलिसक्दैछ हेर्नु न। अनि अर्को यहाँनिर छ ल, यो चाहिँ जिनिया हो कि। अनि अब यिनीहरू चाहिँ अब ठ्याक्कै मैले पिन्चिङ गरेर यस्तो भएको छ यो जिनिया फ्लावरहरू। अनि यो के भन्छ तपाईँहरूकोमा थाहा भएन, म त भाले फुल भन्छु, के हो यो, भालेको जस्तै सिउर हुन्छ नि त यो। अनि यो पनि अहिले फुल्न आँटेको छ, सानो सानो चाहिँ फुल्दैछ। अब अलिक ठुलो हुँदा कस्तो देखिन्छ है त्यो फुल्छ। अनि यहाँनिर पनि जिनिया छ। अनि यो चाहिँ सनफ्लावर, मिनी सनफ्लावर हैन, यो चाहिँ सानोमै फुल्ने हाइब्रिड मिनी सनफ्लावर हो। अनि यहाँनिर यी भिन्का चाहिँ एउटा फुल्दैछ है, यी भिन्का पनि फुल्नु थाल्यो। यो चाहिँ व्हाइट कलरको भिन्का फुलिरहेछ। अनि यिनीहरू चाहिँ भर्खर सारेको मैले, योपालि खोइ मेरो भिन्का के भयो होइन, उयो नै भएन क्या, राम्रो हेल्दी नै भएन। अब हेरौँ यो कुन कलरको फुल छ, यहाँनिर फुल्न आँटेको छ। अनि यहाँ पनि छ जिनिया, यहाँ यिनीहरू सबै जिनिया हो, मैले सबै झापाबाट ल्याएको। अनि यहाँनिर पेन्जीहरू पनि फुलिरहेछ। यो कलर चाहिँ कस्तो राम्रो लाग्यो क्या, यो येल्लो कलर। अनि यहाँनिर छ पेन्जीहरू पनि। अहिले बिजोक छ क्या मेरो फुलहरू सबै बिजोक छ, किनभने मेरो घरको हालतै कस्तो छ नि त। अनि यो चाहिँ रेबिका दिदीले दिनुभएको लिली अहिले यत्रो भएको छ, यो पनि अब फुल्छ होला सायद। अनि यहाँनिर चाहिँ यिनीहरू जिनियाहरू, अनि यो पनि छ। अनि यहाँनिर चाहिँ यिनीहरू सबै मैले यिनीहरू कटिङ राखेको जेरेनियमको। अनि यहाँनिर छ सनफ्लावर, यो पनि अर्को मिनी सनफ्लावर हो। अनि हेर्नु न यी रोज पनि फुल्दैछ। अनि यता हुँदी यी भिन्काहरू छ होइन। अनि यहाँनिर सबै कटिङ क्या मैले जेरेनियमको यिनीहरू राखेको छु। अनि यहाँनिर त्यस्तै जेरेनियम यो चाहिँ। अनि यहाँनिर पनि छ जेरेनियम। यसरी अहिले चाहिँ पुरै घाँसहरू पलाएर मेन्टेन गर्न नपाएर यस्तो हालत भएर चाहिँ मेरो फुलहरूको चाहिँ अहिले चाहिँ एकदम बिजोक छ। त्यही भएर मैले नभ्याएर पनि अहिले धेरै भयो क्या भिडियोहरू बनाउनै पाएको छैन। अनि यो चाहिँ पुरानो बोट हो कि, यी भिन्काहरू फुलिरहेछ पुरानो यहाँनिर। अनि यो चाहिँ हेर्नु न यस्तो भइसक्यो, ओइलिसक्यो, धेरै घाम लाग्नु थाल्यो नि त, त्यही भएर यो इम्पेसेन्ट। अनि गोदावरी अहिले पनि फुलिरहेछ गोदावरी। यो चाहिँ कस्तो मिठो कलर है, पिङ्क पिङ्क बेबी पिङ्कवाला। अनि यो चाहिँ ह्याङ्गिङ जेरेनियम भइहाल्यो। अनि त्यस पछाडि यहाँनिर हेर्नु न डबल पिटुनिया यस्तो राम्रो फुलिरहेछ अहिले। गर्मी लाग्न थाल्यो र भए पनि डबल पिटुनिया पनि फुलिरहेको छ। अनि यो अर्को कलर होइन, यो गर्मीले हेर्नु न सबै फुलहरू पानी लगाउने बेला भयो, बेलुका भयो नि त। अनि यहाँनिर पिटुनियाहरू छ, यहाँनिर चाहिँ पिटुनिया। अनि यो पनि गोदावरी, यो पनि मिनी गोदावरी। अनि यहाँ मुनि छ जेरेनियमहरू।
यहाँ छ जेरेनियमहरू। अनि भिन्का हेर्नु न यहाँ, यो चाहिँ पोहोरको बिरुवा हो कि, अनि पोहोरकै फेरि फुल्न थालेको छ यहाँ। भिन्का राख्ने ठाउँ नभएर हेर्नु न, यहाँ पानी परेर यी सबै गमलाहरू यस्तो भएको छ। अनि यो चाहिँ व्हाइट कलरको होला जस्तो लाग्यो, यो व्हाइट हो। अनि यो, अनि हेर्नु न त्यहाँ पिटुनिया चाहिँ यो सेकेन्ड लटै मैले काटेर उ गरेर राखेको थिएँ। अनि यहाँनिर सबैले मन पराउनु भएको फेभरेट कलर यो जेरेनियमको पर्पल कलर। कसलाई मन पर्यो यो कमेन्ट पनि गरिदिनु होला। मलाई यसको अब कस्तो माया लाग्छ, अब यसको बिउ बनाउँ भन्छु, कुनै हाँगा पनि देख्दिनँ होइन, अनि कटिङ पनि देख्दिनँ। यी एउटा मात्रै यो फुल हो। अब अलिक ऊ भएपछि चाहिँ म कटिङ राख्छु भन्दैछु। यसको एक दुईवटा चाहिँ राखेको छु, तर अब कुन पर्छ थाहा भएन। यिनीहरू सबैको कटिङ चाहिँ राखेको छु मैले। तर यहाँ हेर्नु न, वाह, यो कलरै यस्तो मिठो छ कि, यो पनि मिठो छ यो रेड कलर। अनि अर्को छ यो के भन्छ यसलाई, एस्टोमेरिया कि एस्टोमेरिया के भन्छ अरे, यो चाहिँ यो कलरको छ एस्टोमेरिया, यी पर्पल पर्पल कलरको। अनि यहाँनिर छ रोज जेरेनियम, हेर्नु न रोज जेरेनियम पनि मिठो कलर छ, तर फुल्दा चाहिँ अलिअलि फुल्दो रहेछ। अनि यहाँ पनि छ अर्को यो एस्टोमेरिया, ए यसरी फुलिरहेछ यो चाहिँ। अनि यो जेरेनियम, यो चाहिँ पिङ्क जेरेनियम हो, यो आइभी पिङ्क जेरेनियम हो। यो अस्ति फुलेको थियो, अहिले फेरि सकिएछ, अब फेरि फुल्नलाई रेडी। अनि यो क्यामेलिया। अनि यहाँ हेर्नु न यो आमामामा यस्तो दामी फुलेको छ अहिले, यो पो रानी भएको छ क्या अहिले। हेर्नु न यहाँ यो जेरेनियम, यो मेरोमा थिएन अनि मैले यो नयाँ लिएको। अनि यसमा चाहिँ यो चाहिँ फुलेको छैन, के भयो कुनि, यो चाहिँ फुलेको छैन। अनि यहाँ मुनि चाहिँ छ डेन्थसहरू, यो रेड कलरको, अनि यो पिङ्क भयो, अनि यो चाहिँ व्हाइट हो। अनि यो हेर्नु न के भएको, यो डेन्थसहरू चाहिँ यसरी मर्छ क्या, के पुगेन यसलाई खै। अनि यो व्हाइट कलरको भयो, अनि यो चाहिँ व्हाइट र अलिक अर्कै मिक्स छ। अनि यिनीहरू चाहिँ हेर्नु न यहाँ बिजोग छ यिनीहरू। यिनीहरू चाहिँ फुलिसकेर अब घाम सुकेपछि यसरी ओइलाउँछ नि त। अनि पानी पनि छैन, सुक्खा भइरहेछ, अब पानी लाउनु पर्यो। अनि यता बाहिरबाटको भ्यू चाहिँ यस्तो छ। अब म तपाईँहरूलाई यहाँभित्रको देखाउँछु ल। यस्तो बिजोग छ नि मेरो घर अहिले। यहाँनिर चाहिँ सबै यो कटिङहरू राखेको मैले, अब कतिको सक्सेस हुन्छ थाहा भएन। अनि यिनीहरू, यसलाई त के भन्छ, साइक्लामिन, यी साइक्लामिनहरू पनि छ। अनि यो रेड कलरको, ए व्हाइट कलरको कलान्चो होइन। अनि यो भइहाल्यो, हेर्नु न धुलोले क्या। अनि यो पनि मैले नयाँ एड गरेको कलान्चो, योपालि कतिको बचाउन सक्छु होइन, त्यो चाहिँ हेर्नुपर्छ है। यो कस्तो राम्रो लागेर यो कलान्चो पनि मैले मगाएको। अनि यो अर्को यहाँ हेर्नु न कस्तो मिठो कलर क्या होइन। अनि यहाँनिर छ यो गोदावरी, यो पनि फुल्दै गरेको, तर हेर्नु न यस्तो किराले खाँदै फुल्दै क्या, यो के भएर ए यस्तो छ यो गोदावरी पनि। अनि यहाँनिर चाहिँ मैले भर्खर सारेको आइबी जेरेनियममा आफै कटिङ राखेर सरेको ल। अब म तपाईँहरूलाई अर्कोपट्टि पनि देखाउँछु। अनि गोदावरी यस्तो हालतमा छ। अब यिनीहरूको फेरि नयाँ प्लान्ट बनाउने बेला भएको छ। अनि यो पिटुनिया चाहिँ सेकेन्ड लट फुलेको, फर्स्ट लट मैले सबै यसरी काटिदिएको थिएँ, अनि काटेर यो सेकेन्ड लट फुल्दैछ। अर्किड चाहिँ हेर्नु न, बिजोग छ, यिनीहरू सबै बिजोग छ। यो मैले गोदावरीको कटिङहरू राखिरहेको छु होइन। यिनीहरू सबै यो जेरेनियमको कटिङहरू हो होइन सबै। अनि अब म तपाईँहरूलाई देखाउँछु फेरि अरू। हेर्नु न फुलिरहेछ यो कागती फुल, हरियो कलरको, यो सेकेन्ड टाइम फुलेको। अनि यिनीहरू तर के अरे पहिला सिजनको भन्दाखेरि चाहिँ अलिक अर्कै फुल्दो रहेछ क्या, मजाले नफुल्ने रहेछ यो गोदावरीहरू होइन। अनि यिनीहरू सबै मेरो मिनी नर्सरी हो है। यहाँ यो पनि फुलिरहेछ हाइड्रेन्जिया।
निलोबाट। यिनीहरू सब यो जेरेनियमको कटिङहरू हो, सबै जेरेनियमको कटिङ। अनि गोदावरी हेर्न मर्नु न बाँच्नुको अवस्थामा छ। अनि यी सबै जेरेनियमको कटिङहरू यिनीहरू चाहिँ सारेर पनि रेडी बनाएको हो। अब तपाईँहरूलाई म यता देखाउँछु, यतापट्टि कुन कुन फुल छ त्यो देखाउँछु ल, किनभने यस्तो बिजोग छ अहिले हाम्रो घरमा, काम हुँदैछ त्यही भएर। यो चाहिँ जेड प्लान्ट भइहाल्यो, हेर्नु न लडिसक्यो। कार्नेसनहरू चाहिँ कार्नेसन अझै पनि फुल्दैछ। अनि यो साइक्लामिन यो चाहिँ फुलेको छैन। अनि जरबेरा रेड कलरको छ, यहाँ हेर्नु न यस्तो दामी फुलेको छ है। वाह, कार्नेसन हो यो। यो कलान्चो ओरेन्ज कलरको। अनि यो पनि कार्नेसन फुलिरहेछ। अनि एजिलिया हेर्नु न, फुलेरै नथाक्ने एजिलिया, बल्ल बल्ल यसको फुलहरू मर्न आँट्यो अब चाहिँ। अनि यहाँ पनि छ कार्नेसन यो कलरको, यिनीहरू अहिलेदेखि फुलेको होइन है, अझै फुलिरहेछ। एजिलियाहरू भइहाल्यो यो पनि एजिलिया व्हाइट कलरको, यो इम्पेसेन्ट। अनि यहाँ कृष्णकली पिङ्क पिङ्क परेछ यो। अनि यिनीहरू सबै कृष्णकली। यो चाहिँ हेर्नु न पर्पल र रेड कलरको, यो चाहिँ पिङ्क र पिङ्क कलरको। अनि यिनीहरू सबै कृष्णकली हो है सबै। अनि यहाँ चाहिँ एउटा एजिलिया ए डबल मिक्सवाला, अनि अरू सबै छ। यो पनि कलान्चो। अनि यिनीहरू सबै कृष्णकली हो। चाहिँ मैले सबै यो इम्पेसेन्टको कटिङ हालेको सर्लक्कै उयो भएछ क्या, बाँचेछ। अरू चाहिँ सबै कुखुराले। अनि यहाँ छ अर्को बेगुनिया, यो पनि मलाई रेबिका दिदीले दिनुभएको एउटा बल्ब थियो, त्यही रोपेको यस्तो राम्रो भएको छ है बेगुनिया पनि। मैले फर्स्ट टाइमै बेगुनिया चाहिँ उ गरेको। अनि यिनीहरू सबै कलान्चोको कटिङहरू, यो ओरेन्ज कलरको। अनि यिनीहरू सबै यो यिनीहरू चाहिँ जेरेनियमको कटिङहरू। अनि यहाँनिर छ ए लिली, यो पनि रेबिका दिदीले दिनुभएको। अर्को चाहिँ खोइ के भएर यस्तो मात्रै भयो, यो चाहिँ यस्तो भएको छ अहिले लिली। अनि यो पनि हो आइबी जेरेनियम। यहाँ हेर्नु न बिजोग छ क्या, घर सबै बनाउँदैछ र। अनि अहिले सबै बिजोग। तपाईँहरूलाई चाहिँ मैले मेरो सबै अहिले भएको फुलहरू देखाएँ। अनि त्यसपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला। मैले के अरे भिडियोहरू चाहिँ धेरै पछि हालेको। अनि अहिले मेरो फुलहरूको हालत पनि एकदम नाजुक छ होइन, किनभने अब राम्रो केयर गर्न पाएको छैन नि त, किनभने यहाँनिर अब घरहरू बनिँदैछ। अनि त्यही कारणले चाहिँ अब धेरै काम गर्ने मान्छेहरू हुनुहुन्छ। अनि फेरि धुलोहरूले गर्दाखेरि होइन, अनि त्यही भएर बिजी भएर मेरो फुलहरूलाई चाहिँ मेन्टेन गर्न पाएको छुइनँ। र भए पनि कस्तो लाग्यो तपाईँहरूलाई अहिलेको मेरो फुलको कलेक्सन, प्लिज कमेन्ट पनि गरिदिनु होला। बाई।